Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते, म गायिका सुजाता पाण्डे। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल जी न्युज च्यानल। यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला है। Thank you.
हाम्रो टिम श्रावण 11 गतेदेखि रिलिज हुन लागेको यो चलचित्रको देश दौडाको क्रममा हामी छौँ। पत्रकार सम्मेलन तथा केही साङ्गीतिक कार्यक्रमहरू गर्दै हामी अगाडि बढिरहेका छौँ र आज हामीले यहाँहरूमाझ यसै क्रममा जम्मा भएका छौँ, तपाईँहरूसँग भेटघाट गर्न पाएका छौँ। आजै साँझ 5 बजे नारायणी किनारमा हाम्रो एउटा कन्सर्ट पनि हुँदैछ। हाम्रो कलाकारहरूले भव्य प्रस्तुतिहरू पनि दिनुहुनेछ र यो चलचित्रको टिमको बारेमा मैले परिचय गराउन चाहन्छु। सबैभन्दा पहिला मैले निर्माता सुभाष कोट्यालीलाई परिचय गराउँछु। त्यसै गरी अर्को निर्माता हुनुहुन्छ अरुण कुमार गुरुङ, गायिका हुनुहुन्छ सुजाता पाण्डे, तपाईँले चिनिराख्नु भएकै छ।
यत्तिकै बस्ने समस्या यत्तिकै बस्ने समस्या हुने भयो कि।
नेपाल आइडलको टप 5 सम्म पुग्नु भएको थियो र सबैको माया पाएर अहिले चलचित्र ची मुसिचीबाट पार्श्व गायनमा पनि उहाँ अगाडि बढिसक्नु भएको छ, जुन गीत एकदमै लोकप्रिय भइरहेको छ, शीर्ष गीत रहेको छ ची मुसिची।
यत्तिकै गरौँ, यत्तिकै बसेर गरौँ।
त्यसै गरी निर्देशक हुनुहुन्छ दिनेश श्रेष्ठ। यसअगाडि थुप्रै चलचित्रहरू उहाँले निर्देशन गरिसक्नु भएको छ। सुशान्त कार्की हुनुहुन्छ, गायक हुनुहुन्छ यो चलचित्रको। यसअगाडि तपाईँले तीन घुम्ती नामक चलचित्रमा उहाँको सशक्त अभिनय देखिसक्नु भएको छ। त्यसै गरी सुन्तलीलाई भगाइलगे झुम्कीले लगायतका अन्य चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। उहाँले अभिनय गर्नुभएको चलचित्रको गीतहरू पनि निकै हिट भएका थिए यसअगाडि। त्यसै गरी चलचित्रको नायिका हुनुहुन्छ अलिसा शर्मा। एमटिभीबाट प्रसारण हुने स्पिड भिल्ला नामक कार्यक्रमको प्रतियोगी हुनुहुन्छ उहाँ। अहिले त उहाँ चलचित्र चिमुसिचीको प्रमुख नायिका हुनुहुन्छ। यस अगाडि उहाँ स्पिड भिल्लामा हुनुहुन्थ्यो। यो चलचित्रबाट नै उहाँले चलचित्रमा डेब्यू गर्नुभएको छ। म्युजिक भिडियोमा भने थुप्रैमा उहाँले अभिनय गरिसक्नु भएको छ। र चलचित्रको नायक हुनुहुन्छ सुनिल छेत्री।
नमस्ते सर।
उहाँको बारेमा भन्नुपर्दा डान्स इन्डिया डान्स तपाईँले हेरिसक्नु भएको छ सिजन 4लाई। उक्त सिरिजमा, उक्त श्रृङ्खलामा उहाँ सिजन 4मा उहाँ टप 18 सम्म पुग्नुभयो। टप 10को यात्रामा उहाँले अगाडि बढ्नको लागि प्र्याक्टिस गर्दै गर्दा उहाँको लिगामेन्टमा समस्या आएपछि उहाँ बाहिर हुनुभएको थियो। कतै मैले समाचारमा पनि देखिरहेको थिएँ आउट हुनुभएको भनेर, उहाँ आउट हुनुभएको थिएन, उहाँ अझ अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँको आफ्नै शारीरिक कारणले गर्दाखेरि, अस्वस्थ कारणले गर्दाखेरि उहाँ बाहिरिनु परेको थियो। एकदमै सशक्त नृत्य गरेर उहाँले बलिउडका थुप्रै कलाकारहरूको वाहवाही पाउनु भएको थियो। त्यसै गरी ह्याप्पी न्यु इयर नामक चलचित्र जो शाहरुख खानले अभिनय गर्नुभएको थियो, त्यो टिममा रहेर पनि उहाँले अभिनय गरिसक्नु भएको छ। उहाँ पनि त्यहाँ कोरियन टिमबाट सहभागी हुनुहुन्थ्यो। तपाईँले हेर्नु भएको थियो भने एकचोटि सम्झनुहुनेछ। र आज हामीले चलचित्रको बारेमा जानकारी लिनेछौँ पालै पालो क्रमशः। मैले सुभाषजीबाट सुरु गर्छु। चलचित्र निर्माणको उहाँको अनुभव हामी सुन्छौँ।
मैले फेरि पनि सबैजनालाई नमस्कार गर्न चाहेँ। यो मिडियामा तपाईँहरू समक्ष हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। यो हाम्रो नेपाली कथानक चलचित्र ची मुसी चीको निर्माण पक्षमा छु म र हाम्रो यो यात्रा पूर्वदेखि नारायणघाटसम्म आइपुग्दाखेरि, सुटिङको क्रमदेखि र यहाँसम्म आइपुग्दाखेरि म आफूलाई धेरै खुसी लागेको छ। हामी सम्पूर्ण टिम चाहिँ हामी यहाँहरू समक्ष छौँ र अरू सबै हाम्रो डाइरेक्टर साहबले भन्नुहुन्छ ची मुसी ची कसरी रह्यो, यो सुटिङको क्रममा के भयो, सबै कुरा चाहिँ उहाँले भन्नुहुन्छ। यति भन्दै।
अरुण सर,
नमस्ते हजुरलाई, मिडियाकर्मी सबैलाई। म पनि यो निर्माता नै हो, यो ची मुसी ची यो मेरो पहिलो फिल्म पनि हो। हाम्रो डाइरेक्टर दिनेश सरले स्क्रिप्ट ल्याउनु भयो, बढी खुसी लाग्यो, राम्रो लाग्यो त्यो स्क्रिप्ट। अनि यसमा मैले पहिलोचोटि नै मैले हात हालेको छु। अनि यो जुन साङ्गीतिक यात्रा हाम्रो बिर्तामोड हुँदै अहिले नारायणगढसम्म हामी आइपुग्यौँ। मिडियाकर्मी साथीहरूले एकदमै साथ दिनुभएको छ अहिलेसम्म। आशा छ यसरी नै हजुरले साथ दिनुहुनेछ भन्ने आशा लाग्यो।
सुजाताजी, आफ्नो के भनाइ?
नमस्ते सबैजनालाई। योभन्दा पहिला चाहिँ हजुरहरूले नेपाल आइडल हेर्नु भएको थियो होला। खासमा मेरो नाम चाहिँ नेपाल आइडलबाट चिनिएको थियो, सबैजनाले चिन्नु भएको छ ठाउँ ठाउँमा। तर चाहिँ एउटा नेपाल आइडलमा चाहिँ मैले अरूको गीत गाउँथेँ भने अहिले आएर मैले आफ्नो गीत गाइरहेको छु, जुन प्लेब्याक सिङ्गर बन्ने चाहिँ मेरो ड्रिम थियो। त्यसलाई चाहिँ अगाडि बढाउने पहिलो हात चाहिँ हाम्रो ची मुसी ची टिमबाट मैले प्राप्त गरेँ। अनि उहाँहरूले चाहिँ मलाई आफ्नो मुभीमा टाइटल सङ दिएर होइन, एउटा प्लेब्याक सिङ्गरको पहिलो यात्रा चाहिँ उहाँहरूबाट मेरो तय भएको छ होइन। त्यसको लागि thank you so much भन्न चाहन्छु हाम्रो होल टिमलाई। अनि यसमा चाहिँ मेरो ची मुसी ची भन्ने टाइटल सङ नै रहेको छ जुन
गीत गाएरै सुनाइदिनु न, गायिका बन्नुभयो होइन।
हजुर सर। यसमा चाहिँ एकदम राम्रो कुरा चाहिँ के छ भन्दाखेरि सबैजनाले एकान्छाबाट चाहिँ धेरै सुन्नुहुन्छ होइन, धेरै चिन्नुहुन्छ। त्यो चाहिँ मेरो स्टार्टिङमै छ यो गीतमा, त्यसैबाट स्टार्ट गर्छु म। एकान्छा ची मुसी ची घर घर बाजा कान्छीले भेटी कान्छालाई आज, ची मुसी ची घर घर बाजा कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हाँसिलो केटो आँखीमा बसेको, मायालु मुहार खाइला त ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजा हेर्दामै फसियो। उकाली जनको त्यो चौतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो, पिउँदै बसियो राजा पिउँदै बसियो। बर र पिपल साँचीमा राखी देवी र देउता सबै नै भाकी पिरती घसियो। Thank you so much.
त्यसै गरी चलचित्रको नायक सुशान्त कार्कीजीलाई आफ्ना केही अनुभवहरू राखिदिनुको लागि अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम त आज एकदमै खुसी लागेको छ, यति धेरै लोकसलमा आएर मिडियाकर्मी सामु उभिएर म आफूलाई एउटा कलाकारको हैसियतले तपाईँहरू सामु उभिन पाउँदा म आफूलाई एकदमै भाग्यशाली महसुस गरिरहेको छु। चलचित्र ची मुसी चीमा चाहिँ म कसरी आबद्ध भएँ त्यो अलिकति प्रश्न चाहन्छु। तिन घुम्ती र सुन्तला भएकोलाई धेरै गरिसके पछाडि आफ्नो करियरमा अझै अलिकति बुस्ट गर्ने टाइपको मुभी अब गरौँ भनेर बसिरहँदाखेरि लगभग मैले 5-6 महिना जति मुभी मैले काम पनि गरिनँ। जब त्यो वर्कआउटको पिरियडमा मैले ची मुसी चीको स्क्रिप्ट पढ्ने मौका पाएँ, मैले यो 5-6 महिनाको ग्यापलाई पुर्ने एउटै कुनै सशक्त मुभी हुन्छ मेरो करियरमा भने त्यो ची मुसी ची हुन्छ भन्ने मलाई त्यो स्क्रिप्ट पढेपछि लाग्यो। त्यस पछाडि मलाई दिनेश सरसँग हामीले स्क्रिप्टको बारेमा छलफल गऱ्यौँ। त्यस पछाडि त्यसमा गर्ने एक्टिङदेखि लिएर त्यो आर्टिस्टले गर्नुपर्ने गेटअपदेखि लिएर हरेक कुराहरू उहाँले सिकाउनु भयो, ट्रेनिङ दिनुभयो हामीहरूलाई 15 दिन जतिको। त्यस पछाडि अहिले ची मुसी चीमा अहिले जति तपाईँहरूले ट्रेलर हेर्नु भएको छ, यसको पोस्टरहरू हेर्नु भएको छ, दर्शकहरूले पनि मन पराइराख्नु भएको अवस्था छ। आशा छ ची मुसी ची मेरो करियरको एउटा उचाइ थप्ने एउटा इट्टा बन्नेछ भन्ने आशा राखेको छु र तपाईँहरूको मिडियाकर्मीहरूको पनि सपोर्टको अपेक्षा राखेको छु। धन्यवाद।
त्यसै गरी अरिसाजी,
नमस्ते यहाँहरूको उपस्थितिको लागि, किनकि दर्शक माझ पुग्नको लागि हजुरहरूको सपोर्ट पनि एकदमै जरुरत छ। सो यहाँसम्म आउनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ यस मुभीमा एक्सपिरियन्स भनेको यो मेरो फर्स्ट मुभी हो। सो फर्स्ट मुभी नै यति दमदार स्टोरी भएको, यति राम्रो स्क्रिप्ट भएको पाउँदाखेरि चाहिँ म एकदमै एकदमै खुसी छु। सो आशा गरेको छौँ सबैले कि दर्शकहरूलाई पनि मनपर्नेछ भनेर। सो धन्यवाद।
त्यसै गरी नायक
नमस्ते सबैजनालाई। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद, तपाईँहरू सबैजना आइदिनु भएकोमा। र धेरै कुरा त हाम्रो जीवनजीले भनिसक्नुभयो मेरो बारेमा। र धन्यवाद मेरो ची मुसी ची टिमलाई, जो देश दौडाको लागि जति हामीले मेहनत गरेका छौँ, प्रोड्युसर साहबदेखि लिएर डाइरेक्टर साहबसम्म सबैजनाले उत्तिकै मेहनत गर्नुभएको छ। यहाँ केही कमी कमजोरी छैन, सानो ठुलो भन्ने छैन। र फर्स्ट डेब्यू मुभी हो मेरो। उहाँले भनेअनुसार चाहिँ मैले इन्डियामा धेरै काम गरेर आएको हो र अहिले नेपालमा 1-1.5 वर्षमा आफ्नो एउटा टिम बनाएर धेरै म्युजिक भिडियोहरू पनि गरेँ। र त्यही लगायतको क्रममा चाहिँ हाम्रो दिनेशजीले मलाई चाहिँ एउटा फिल्मको लागि अफर गर्नुभयो, जसको स्क्रिप्ट पढ्दा चाहिँ मलाई चाहिँ एकदम मन पर्यो र उहाँले पनि यो क्यारेक्टरको लागि मलाई सेलेक्सन गर्नुभयो, अडिसन लिनुभयो, वर्कसप गरियो हामीले। र आज आएर ची मुसी ची अब साउन 11 गते चल्दैछ र आज हामी नारायणी तीरमा हाम्रो लाइभ पर्फर्मेन्स पनि छ। तपाईँहरूलाई पनि निम्तो छ मेरो, आइदिनु समय मिलेसम्म है त।
निर्देशक दिनेश श्रेष्ठजी चलचित्रको सम्पूर्ण जानकारी दिनुहोला।
हजुर नमस्कार सबैलाई। मेरो अब ची मुसी ची साउन 11 मा प्रदर्शनको लागि तयार भइसकेको छ। अब यसको विषयवस्तुमा म धेरै केही बोल्न सक्दिनँ, किनभने यो एउटा सस्पेन्स जनरको मुभी भएको हुनाले, यो म्युजिकल ड्रामा भएको हुनाले यसको लागि चाहिँ चलचित्र नै हेर्नुपर्ने हुन्छ। तर अब यो ची मुसी ची भन्नुपर्दा चाहिँ यो कमेडी जनरको मुभी हो कि भन्ने जस्तो लाग्छ होला यहाँहरूलाई, तर यो कमेडी मुभीको जनर होइन, नाम मात्रै यसको ची मुसी ची रहन गएको छ। अब ची मुसी ची भन्ने त हामीले खेल नै हामीलाई थाहा छ, बाल्यकालको अवस्थाको खेल। त्यसपछि अहिले पाठ्यक्रममा पनि साना साना भाइ बहिनीहरूले पढ्ने गर्नुहुन्छ ची मुसी ची भन्ने यो एउटा कविता जस्तै छ। तर अब यसमा चाहिँ कस्तो छ भने खेल त खेल, ठुलो चलखेल छ यो चलचित्रमा। यो क्यारेक्टरभित्रको यो चलखेल नै हाम्रो चिमुसीचीको मेन थिम रहेको छ। अब त्यो चलखेल कस्तो हो, अब ट्रेलरमा त अलिअलि हजुरहरूले हेरिसक्नु भएको छ होला, दर्शकवृन्दहरूले पनि हेरिसक्नु भएको छ। अब त्यो चलखेल चाहिँ अब कस्तो चलखेल, अब ट्रेलरमा हामीले सुनको कुरा पनि उठाएको थियौँ, तेरो बाउ र मेरो बाउ माछा मार्न गयो भन्ने हामीले त्यो केटाकेटीमा खेलेको कुरालाई पनि उठाएको थियौँ, मायाको कुरा पनि उठाएको छौँ। अब त्यो कुरालाई चाहिँ हामीले चलचित्र हेरेर मात्रै बुझ्न सक्छौँ यो चलचित्रमा के छ भन्ने। ची मुसी ची चाहिँ एउटा म्युजिकल ड्रामा हो, सस्पेन्स थ्रिलर छ। यसमा दर्शकहरूले एकदमै मजाको एउटा फरक स्वाद, कहिलेकाहीँ हामी केही हेर्दाखेरि, कुनै कार्यक्रमहरू हेर्दाखेरि, चलचित्र हेर्दाखेरि हेर्दा हेर्दै केही क्षणमा अरे भन्ने खालको त्यो चिज चाहिँ उहाँहरूले, त्यो सिक्वेन्स उहाँहरूले फिल गर्न पाउनुहुनेछ। यो चलचित्र हेर्दा हेर्दै सोचेको भन्दा फरक भइदिने, फेरि अर्को सिन हेर्ने, फेरि अर्को ट्विस्ट आउने, यो चिजहरू हामीले मिसाएको छौँ। त्यस्तै कलाकारहरू उहाँहरूसँग मैले धेरै मिहिनेत गरेर हाम्रो निर्माण टिमले पनि धेरै सहयोग गर्नुभएको छ। जे जस्तो भन्यो त्यो हिसाबले निर्माण गर्ने, बनाउने अवसर दिनुभएको छ। त्यसैले एउटा सबै वर्गले हेर्ने, सबै उमेरकोले हेर्ने चलचित्र बनाएको छौँ। साउन 11 मा यो चलचित्र प्रदर्शन हुँदैछ र आज यहाँ हजुरहरूको उपस्थितिको लागि एकदमै आभारी छौँ। धन्यवाद।
अब तपाईँहरूलाई के जिज्ञासा छ भने त्यो समाधान सक्नुहुन्छ।
अरू केही छ, कसैलाई केही जिज्ञासा छ भने सोद्धा हुन्छ। मलाई एउटा कुरा सोध्छु है, जस्तो योभन्दा अगाडि शकुन्तला बनाउनु भयो होइन, त्यसमा चाहिँ अब राजेश हमाललाई लिनुभयो, किशोर खतिवडा भनौँ न अलिकति चिनिएका के इन्डस्ट्रीमा चिनिएका कलाकारलाई लिनुभयो। अहिले आएर चाहिँ अब नयाँलाई लिनुभएको छ नि त है। खास त्यो पुरानोप्रति विश्वास नभएर हो कि स्क्रिप्टले नै नयाँ मागेर हो कि खास के?
यसमा यस्तो छ, अब पुरानोसँग काम गरेको अनुभव भइहाल्यो होइन। अब त्यसपछि अब यो चलचित्रले चाहिँ पुरानोभन्दा पनि एउटा यस्तो नयाँ जसको लुक्सले त्यो स्टोरीलाई बोक्न सकोस्, उसको पावरफुल क्यारेक्टर र अभिनयले त्यसलाई बोक्न सकोस्, त्यही हिसाबमा मैले सुनिलजीको अब डान्स इन्डिया डान्स सिजन 4 देखि नै मैले फलो गरेको थिएँ। उहाँ एउटा राम्रो डान्सर हुनुहुन्थ्यो होइन। त्यसपछि नेपाली ठिटोजको मैले भिडियोहरू हेरिरहेको थिएँ, त्यही विषयमा उहाँको जिउडाल, उहाँको लुक्स मलाई क्युट भन्दा पनि अलिकति म्याचो लुक्स चाहिएको थियो चलचित्रमा। उहाँ त्यो कुरा मैले उहाँमा पाएँ। अनि त्यसपछि मैले उहाँलाई यो कुरा प्रस्ताव राखेँ, उहाँको अभिनय अडिसन नै लिएँ मैले उहाँलाई। डान्सको भरमा मात्र मैले उहाँलाई सेलेक्ट गरेको होइन, अभिनय पनि मलाई क्यारेक्टरमा सुट हुने खालको लाग्यो। त्यसपछि सुनिलजीलाई मैले सेलेक्ट गरेँ। अनि त्यसपछि अलिसाजीलाई पनि हामीले त्यसरी नै अडिसन लिएर नै सेलेक्ट गरेको हो। त्यसपछि एउटा क्यारेक्टर छ जुन अब ट्रेलरहरूमा हेरिरहनु भएको छ एउटा डिफ्रेन्ट लुक्समा, हाम्रो सुशान्तजी, उहाँलाई त अब मैले तीन घुम्तीबाटै म प्रभावित भएको थिएँ उहाँको अभिनयमा। त्यसपछि उहाँलाई पनि राखेर हामीले वर्कसप गरेर एउटा नयाँ पुरानोको मिश्रणबाट यो चलचित्रको क्यारेक्टर तयार भएको छ। त्यही
यो सिनेमाभित्र यो डान्सका केही कुराहरूलाई चाहिँ समेटेको छन्।
यसलाई।
अलिकति मैले पनि जोड्न खोजेँ, जस्तो उहाँ चाहिँ डान्स क्षेत्रबाट आउनु भएको छैन,
उहाँ चाहिँ डान्सबाट आउनुभयो होइन,
हजुर हजुर हजुर
अब फिल्म तपाईँ सस्पेन्स यताउति भन्नुभयो होइन, जुन उहाँको जुन अब डान्स इन्डियाबाट आउनुभएको त्यो त्यति फिल्ममा त्यति देखिएन, जस्तो अरू देशमा अथवा केही सेक्टरमा देखिन्छ, जस्तो मार्सल आर्टको मान्छेहरू आयो त्यो सम्बन्धी फिल्म हुन्छ भने
हजुर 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 हजुर
सब्जेक्ट त्यो हुन्छ कि।
उहाँ स्पेसल डान्सबाट आएपछि स्पेसल फिल्ममा यस्तो ठुलो डान्स त देखेन नि त, के हो कारण चाहिँ?
हजुर। अब होइन, अब त्यस्तो अब मैले डान्सिङ फिल्म नै बनाएको होइन। अब सबैको आशा हुन्छ सुनिल छेत्रीले फिल्म खेलेपछि पक्का पनि त्यो म्युजिकल मुभी नै होला भन्ने होला, तर यसमा हेर्न चाहिँ पाउनुहुन्छ। एउटा गीतबाट हेरिसक्नुभयो, कन्टेम्पोरेरी डान्स हामीले रोमान्टिक सङमै देखाइसकेको छौँ। उहाँको लभ स्टोरी सङमा सायद पहिलोचोटि नै होला कन्टेम्पोरेरी डान्स हाम्रो नेपाली दर्शकले हेर्नुभएको। त्यस्तै अर्को गीत रिलिज हुन बाँकी छ, त्यसमा अलिसाजी र सुनिलजीको डान्स हेर्न पाउनुहुनेछ। तर त्यसैले पनि हाम्रो गीतमा पनि यसमा जोड दिएको हुनाले यसलाई हामीले म्युजिकल ड्रामा भनेको हो। यसमा म्युजिकल ड्रामा समावेश गरेर हामीले एउटा थ्रिल देखाउने कोसिस गरेका छौँ।
सुनिल र अलिसाजीको एउटा गीत चाहिँ चर्चामै छ होइन, तिमीले माग्छौ भने मुटु के के दिन्छु भने होइन।
हजुर हजुर हजुर।
अब जस्तो उहाँको एउटा डान्स सेक्टरबाट आउनु भएको होइन, अब त्यही सम्बन्धी नै स्टोरी बनाएको भए त झन् बेटर हुन्थ्यो जस्तो लागेन तपाईँले सिनेमा बनाउनु अगाडि?
होइन, अब त्यो सोच त अब त्यति बेला चाहिँ थिएन, किनभने स्क्रिप्ट यो हाम्रो ची मुसी चीको तयार थियो। अब सोच त छ, अब सुनिलजीलाई एउटा वास्तवमै डान्सरको रूपमा होइन चलचित्र ल्याउने, एउटा डान्सिङ मुभी बनाउने सोच त अवश्य पनि छ। अब पहिले यो चलचित्र हामी गरौँ, ची मुसी ची चाहिँ पहिले तयार भइसकेको हुनाले उहाँलाई चाहिँ हामीले उहाँको डान्स पनि उहाँको अभिनय पनि हामीले प्रयोग गरेको छौँ यसमा।
मेरो चाहिँ सुनिलजीलाई एउटा क्वेसन छ कि जस्तो तपाईँ अब डान्स इन्डिया डान्सको सिजन 4मा टप 18मा गएर आउनुभयो होइन, जस्तो नेपाली कलाकारहरू धेरै चाहिँ कस्तो भने अब भारतमा गएर चाहिँ सङ्घर्ष गर्छन्, भारतीय बलिउडमा अब इन्डियामा खेल्न पाए हुन्थ्यो भन्ने उहाँहरूको धेरैको चाह हुन्छ होइन। अब तपाईँ इन्डियाबाट फेरि नेपाल ब्याक हुनुभएको छ, अब तपाईँ उता अवसर नपाएर यता अवसर पाएर आउनुभयो, के हो कुरा चाहिँ?
अवसर भन्दा पनि जस्तो अब डान्स इन्डिया डान्सले म अडिसन दिन जान्छु भनेर म डान्स इन्डिया डान्स पनि गएको होइन त्यति बेला। डान्स इन्डिया डान्सले मलाई खुद फोन गरेर फ्लाइटको टिकट बनाएर बोलाएपछि म गएको। सो म स्टार्टिङदेखि जो त्यो पिरियडमा गएर होला मलाई चाहिँ पछि फेरि हिन्दी फिल्ममा हाम्रो फरा म्यामले, फरा खानले नेपाल आएर जब म रेस्टमा थिएँ लिगामेन्टको प्रब्लमले गर्दा, ल ह्याप्पी न्यु इयरमा कोरियन टिम छ, यस्तो नेपाली लुक छ तेरो, त पनि आइदिन पऱ्यो। त्यति बेला हाम्रो प्रदीप गुरुङ पनि थियो सँगै, अनि प्रदीप गुरुङसँग नि मेरो कुरा भयो, यस्तो यस्तो गरिरहेछ, तिमी पनि छौ भन्यो, अँ म पनि छु आऊ भन्यो। त्यसपछि हामीले ह्याप्पी न्यु इयर मुभी गऱ्यौँ। र कस्तो हुन्छ भने काम खोज्दै चाहिँ कहिले पनि हिँड्नु परेन र सायद अब मैले जति मेहनत गरेको छु त्यो मेहनत देख्दै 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 बोलाउँदै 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 र एक्कासी हाम्रो दिनेशजीले पनि जति मैले अहिले नेपालमा म्युजिक भिडियोहरूमा काम गरेको छु त्यो सबमा पनि उहाँले केही देख्नुभयो, ए हिन्दी मात्र होइन यो त नेपालमा पनि रहेछ केही, यसले त नेपाली गीतहरू पनि ठिकै गरेछ, त्यो चिज देख्नु भएर एक्कासी आएर मलाई यो मुभीको लागि चान्स दिनुभयो। र इन्डियाको अब तपाईँले अवसरको कुरा गर्नुभयो, इन्डियामा सायद मभन्दा सायदै धेरै 4 गुणा 5 गुणा राम्रो राम्रो डान्सरहरू छन्, त्यो त तपाईँहरूले पनि देख्नुभएको छ, कति रियालिटी सोहरू हेर्नुहुन्छ। र त्यो कारणले गर्दा पनि मलाई चाहिँ अवसरको चाहिँ कहिले पनि त्यहाँ आश चाहिँ लागेन, किनभने मभन्दा धेरै राम्रो राम्रो थिए त्यहाँ मान्छेहरू। सो मैले जति पाएँ त्यति गरेँ। अहिले पनि मलाई बोलाउँछन्, मैले ची मुसी चीमा बिजी भएर मात्र हो, नत्र स्टार स्क्रिन एवार्डहरू जति पनि हाम्रो सोहरू हिरोको पछाडि नाच्नु पऱ्यो भने म आफू पनि जान्छु, मलाई सिक्नु पनि छ। त्यही भएर म कहिले टाइगर श्रफको पछाडि गएर नाच्छु, कहिले सलमान खानको पछाडि गएर नाच्छु। अस्ति भर्खर हामी 2017को स्टार स्क्रिन एवार्डमा मैले सलमान खानको पछाडि बेबीको बेस बसन्ते भन्दै उसकै पछाडि नाचिरहेको छु। मलाई त्यो ऊ छैन कि काम भनेको सानो ठुलो हुँदैन, डान्स भनेको भैलोमा आँगनमा पनि नाचेकै सेम लाग्छ, आज आएर ब्याङ्ककमा गएर तिमीले माग्छौ भनेको मुटु पनि सेमै लाग्छ। म डान्सलाई चाहिँ कहिले पनि अवसर र कम्पेयरमा चाहिँ म राख्न चाहन्छु।
तपाईँको त विशेष अब जनर नै डान्स जनर भएर त यस्तै मुभीबाट त डेब्यु गरेको अझ राम्रो हुन्थ्यो होला नि त।
होइन, एक्चुली प्लानिङ त मेरो 1 इयरदेखि डान्सिङ मुभी नेपालमा, जस्तो अब इन्डियामा एबिसिडी छ, हलिउडमा स्टेप अप छ, डान्सिङ मुभीलाई यति माया गरेछन्। एज अ लाइक हाम्रो अब जति पनि अहिले नेपालमा डान्सिङ भिडियोहरू हुन्छ त्यसलाई बढी भ्युवर्स गरिरहेको हुन्छ, कभर भिडियोलाई बढी भ्युवर्स दिइरहेको हुन्छ मान्छेले। यता हाम्रो ठुलो हिरोको गीतको त्यति भ्युवर्स चाहिँ गएको हुन्न जति कभर भिडियोको गएको हुन्छ। र यही कुराहरूलाई समावेश गरेर हाम्रो प्लानिङ 1 वर्षदेखि फुल्ली डान्सिङ मुभी बनाउने छ। तर यहाँ अरू पनि छन् जसले डान्सिङ मुभी बनाउने तयारी गरेछन्। र यही बिचमा चाहिँ हाम्रो ची मुसी ची 81 बिचमा आउँदा चाहिँ म चाहिँ यतातिर एकदम बिजी भएर अब यो साउन 11 गतेपछि चाहिँ सायदै मेरो पुरै रेडी हुन्छ काम डान्सिङ मुभीको लागि।
तपाईँलाई त अफर चाहिँ आजकै आएको छैन, दिनेश जी बाहेक अरूले केही अफर गरेको छैन
होइन, अफर आछ तर म उहाँहरूलाई धोका दिन चाहन्न। अहिले चाहिँ साउन 11 गतेसम्म म ची मुसी चीको लागि नाच्ने हो, त्यसपछि त जे आए पनि त त्यो त मेरो लाइफ हो नि।
त्यसपछि चाहिँ?
मैले त दिनेश दालाई सोध्नु परेन नि त, दाइ मलाई यो अफर आएको छ भने। तर त्योभन्दा पहिला केही अफर आयो भने त उहाँले सोच्नुहुन्छ कि मलाई केही ए तिमी बिजी भएको यहाँ नारायणघाटमा गएर प्रमोसन गर्नु थियो, तिमी भ्याउँदैनौ र भने। होइन दाइ मैले केही कामै लिएको छैन, तपाईँ टेन्सनै नलिनु, साउन 11 गतेसम्म मलाई जति अफर आए पनि म तिनीहरूलाई ब्लक गरेर राख्छु। यो चाहिँ
हाम्रो अलिसाजीलाई चाहिँ कस्तो लागिराखेको छ यो टिमसँग काम गर्न पाउँदा होइन? अब थाइल्यान्डमा गएर चाहिँ त्यो रोमान्टिक गीतमा चाहिँ टक्क लाएर सुनिलजीसँग नाच्न पाउँदा होइन, समग्र कस्तो लागिरहेको छ?
फिल्म पाउनु भनेको अब मेरो लागि एउटा अपर्च्युनिटी भयो होइन, उहाँले मलाई मुभी दिनु भनेको, किनकि इन्ट्रेस्ट जहिले पनि एक्ट्रेस बन्नुमा नै थियो, एउटा राम्रो मुभी पाऊँ भन्ने थियो। त्योभन्दा अगाडि चाहिँ म भिडियोहरू गर्थेँ, डान्समा चाहिँ ज्यादा फोकस भइरहेको थियो। सो त्यही टाइममा चाहिँ मुभी पाउँदाखेरि अभियसली एकदमै खुसी भएको थिएँ र सुनिलजीसँग स्क्रिन सेयर गर्न पाउँदा, हाम्रो सुशान्तजीसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ एकदमै भाग्यमानी भन्छु, किनकि उहाँ पनि एउटा ठाउँमा आफ्नो लेभल बनाएर आइसक्नु भएको, उहाँले पनि आफ्नो एउटा लेभल बनाइसक्नु भएको, म एउटा न्यू फेस भएको भएर चाहिँ म एकदमै भाग्यमानी ठान्छु।
त्यो गीतको अलिकति रमाइलो कुरा सेयर गर्नु न। त्यो
एक्सन छ, लभ छ, ड्रामा छ भनेपछि मैले अब रोकेर बसेको यो 5-6 महिनाको पेन्डिङ टाइम चाहिँ जति मैले वर्कआउट गरेँ त्यो चाहिँ ची मुसी चिमा नै प्रयोग हुन्छ भन्ने मैले सोचेँ। त्यो कारणले गर्दाखेरि ग्याप भएको होइन। मैले मेरो पहिला पनि वर्षमा दुईवटा भन्दा रिलिज कहिले पनि भएन, बढीमा दुईवटा नभए वर्षौँ नै एउटा मात्रै रिलिज भयो। योभन्दा अघिल्लो वर्ष मात्र मेरो ग्याप भयो। त्यो कारण चाहिँ मेरो रेडी भएको चलचित्र पनि टाइममा हलमा नआइदिनुले गर्दाखेरि त्यो पेन्डिङ भएको हो। अब सायद त्यो पेन्डिङ हुँदैन, किनभने मसँग अलरेडी योभन्दा पछाडि रेडी भइसकेको छ अर्को प्रोजेक्ट, मेरो सबै काम सकिसकेको छ, त्यो अहिले एडिटिङको प्रोसेसिङमा छ। भनेपछि म भदौको पहिलो हप्ताबाट नै साउनबाटै फ्लोरमा जानुपर्ने थियो। आज तपाईँले सोधिहाल्नुभयो, लभ टेम्पल भन्ने मुभी मैले साइन गरिसकेको छु, जो भदौ फर्स्ट विकबाट फ्लोरमा जाँदैछ। त्यो साउनबाट जानुपर्ने थियो। मैले अब एक महिना म कुनै पनि प्रोजेक्ट गर्न सक्दिनँ भनेर उहाँहरूलाई भनिसके पछाडि उहाँहरूले एग्रिमेन्ट गरेर पनि मलाई पेन्डिङमा राखिराख्नु भएको छ भने चाहिँ भदौबाट म अर्को फ्लोरमा जान्छु भने चाहिँ यो वर्ष मेरो लगातार 3वटा फिल्म रिलिजको क्रममा हुनेछ। भनेपछि अब केही वर्ष सायदै चलचित्र क्षेत्रबाट कमी नआउला, वर्षमा दुईवटासम्म चाहिँ मिनिमम चलचित्र मेरो रिलिजको तयारीमा हुनेछ हलमा।
अरू केही छ साथीहरूको?
हाम्रो चलचित्रको कार्यकारी निर्माता शिवराज कार्की भर्खर आउनु भएको छ। उहाँ भरेको कार्यक्रमको लागि साउन्ड सिस्टमहरू मिलाउन जानुभएको थियो।
हाम्रो महेश सरजी हुनुहुन्थ्यो नि, खै त हुनुहुन्न?
उहाँ आउनु भएको छ।
सरको पनि केही भनाइ अलिकति अगाडि मिलेर सरको पनि केही भनाइ
कस्तो छ फिल्म, फिल्मले के व्यापार गर्ला यसो
मिलाएर होइन।
मेन
हुन्छ र हुन्छ।
होइन, त्यो
केही आफ्नो अनुभवहरू चलचित्रको बारेमा कति अपेक्षा गर्नुभएको छ, के अपेक्षा गर्नुभएको छ?
सबैजनालाई नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू आइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। चलचित्रले अपेक्षा भन्ने कुरा चाहिँ अब यो एउटा बिजनेस हो, व्यापार हो होइन। अब कुनै पनि मान्छेले लगानी गर्दाखेरि एउटा केही अपेक्षा राखेर नै लगानी गरिन्छ। तर अब अहिले चाहिँ जुन हामी यो साङ्गीतिक यात्रामा जब हामी होमिसके पछाडि चाहिँ अहिले हामीलाई फिडब्याकहरू साथै कमेन्टहरू चाहिँ एकदमै राम्रो आइरहेको छ। जति पनि दर्शकहरूले अहिलेसम्म हामीलाई माया गर्नुभएको छ, उहाँको माया चाहिँ अहिले पनि हामीले कन्टिन्यू हामीले पाइरहेका छौँ। त्यस कारणले अपेक्षा यो नै भन्ने त छैन, तर पनि हामीले एउटा विश्वास के छ भने नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूले चाहिँ हामीलाई माया गर्नुहुन्छ भन्नेमा चाहिँ विश्वास।
कान्छाको प्रोड्युसर हो।
होइन, पत्रकार के मिडिया पोल।
हुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीले अब खाजा खान्छौँ, त्यसपछि साँझ 5 बजे नारायणी किनारमा भव्य साङ्गीतिक कार्यक्रममा हामी भेट्नेछौँ। यहाँहरूको यो सहभागिताको लागि यो चलचित्र ची मुसी चीको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार।